कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। हामीले कम्पनीहरूको आइपिओमा आवेदन गर्न पाइरहेका छौँ। मेन्चियाम हाइड्रो पावरले वैशाख 4 गतेबाट सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्यो। त्यसैगरी माइखोला हाइड्रो पावर लिमिटेडले आज वैशाख 8 गतेबाट सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। यस कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति छ, यस कम्पनीले लगानीकर्ताहरूलाई कति बोनस दिन्छ, यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर हामीले यस कम्पनीको आइपिओबाट कतिसम्म कमाउन सकिन्छ, यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यदि च्यानलमा हजुर नयाँ हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सेयर मार्केट केडीसँग जोडिनुहोस्। हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। कम्पनीले स्थानीयवासी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारणलाई आइपिओ निष्कासन गरेको हो। कम्पनीले सर्वसाधारणको लागि 12,69,411 किता सेयर निष्कासन गरेको हो। यस कम्पनीको आइपिओमा सर्वसाधारणले वैशाख 12 गतेसम्म आवेदन दिन सकिन्छ। सो अवधिसम्म पर्याप्त आवेदन नपरेमा ढिलोमा वैशाख 24 गतेसम्म आवेदन दिन सकिनेछ। हामीले यस कम्पनीको आइपिओमा आवेदन गर्दा न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किताका लागि आवेदन दिन सकिनेछ। 50,000 किताका लागि आवेदन दिनुपर्छ भन्दैमा हामीले 50,000 किताको लागि आवेदन दिनु पर्दैन। न्यूनतम 10 किताका लागि आवेदन दिए पुग्छ। बढी आवेदन दिएर पैसा होल्ड गरिरहनु पर्दैन। यस कम्पनीले इलाममा 3 मेगावाटको सुपर माई क्यारेक जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2077 साल असार 31 गतेदेखि व्यापारिक उत्पादन गरिरहेको छ। यस कम्पनीको आइपिओको भिडियो मैले पहिले नै यस च्यानलबाट प्रसारण गरिरहेको छु। माथि I button आहा, त्यहाँ I button click गरेर हजुरले त्यसको भिडियो पुरै हेर्न सक्नुहुनेछ। हामी लगानीकर्ताहरूले यस कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति छ, त्यसको बारेमा हामीले थाहा पाउनु जरुरी छ। आर्थिक वर्ष 78-79मा यस कम्पनीको इपिएस चाहिँ 8.86, आर्थिक वर्ष 79-80 पौष मसान्तसम्ममा 4.86, आर्थिक वर्ष 79-80मा 3.36 हुने अपेक्षा गरेको छ। त्यसै गरी 80-81मा 5.99 हुने अनुमान गरेको छ। त्यसै गरी 80-81मा 6.76 हुने यसले अनुमान गरेको छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 78-79मा 111.67, आर्थिक वर्ष 79-80को पौष मसान्तमा 106.01, आर्थिक वर्ष 79-80मा 103.94, 80-81मा 109.93 हुने यसले अनुमान गरेको छ। त्यसै गरी 81-82मा 116.69 हुने यसले प्रक्षेपित अनुमान गरेको छ। हाइड्रोपावर कम्पनीले 2077 साल असार 31 गतेबाट नै व्यापारिक उत्पादन सुरु गरेको हुँदा यस कम्पनीले नाफा कमाएको छ। डाटाको आधारमा यस कम्पनीले आर्थिक वर्ष 77-78बाटै हालसम्म नाफा कमाइरहेको छ। यस कम्पनीको आइपिओमा हजुरहरूले आवेदन गर्दा हुन्छ। हजुरहरूले यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने यस कम्पनीको आइपिओ हजुरहरूले छोटो समयको लागि राख्न सक्नुहुन्छ। होइन, म यस कम्पनीको आइपिओ अहिले बेच्दिनँ, लामो समयसम्म होल्ड गरेर राख्छु भन्दा नि ठिकै छ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP BBB+ rating प्रदान गरेको छ। यस कम्पनी चाहिँ मध्यम हालको भएको हुँदा जोखिम पनि कम छ। हजुरहरूले यस कम्पनीको आइपिओमा हजुरहरूले लगानी गरेर सर्ट टर्मको लागि राख्न सक्नुहुन्छ र होइन दीर्घकालीन रूपमा लङ टर्मको लागि राख्न पनि सक्नुहुन्छ। हजुरहरूले यस कम्पनीको आइपिओ हजुरहरूले दोस्रो बजारमा बिक्री गर्नुभयो भने हजुरहरूले 5,000सम्म चाहिँ सजिलै कमाउन सक्नुहुनेछ। हजुरहरूले न्यूनतम 10 किताको लागि आवेदन दिए पुग्छ। यस कम्पनीले थोरै मात्र नाफा कमाएछ। इपिएस चाहिँ थोरै भएको कारणले हामी लगानीकर्ताहरूलाई यस कम्पनीले चाहिँ धेरै बोनस दिन सक्दैन, किनकि यसको इपिएस पनि थोरै हुनाले यस कम्पनीले लाभांश दियो भने आर्थिक वर्ष 80-81बाट थोरै दिन सक्छ, दियो भने यसले 81-82बाट चाहिँ लगानीकर्ताहरूलाई थोरै भने नि लाभांश दिन सक्ने स्थिति यस डाटाबाट देखाउँछ। यस कम्पनीको आइपिओमा हजुरहरूले वैशाख 12 गतिभित्र आवेदन गर्नुहोस्। यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केट केडीलाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। हजुर च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्। हजुरले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोस्।
फेरि सेयर मार्केट र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। हस्, धन्यवाद। हजुरको दिन शुभ रहोस्।